गाइस अहिले चाहिँ हामी यहाँ आइसकेको छौँ ठुल्दिदीको घरमा, चम्नाको घरमा, गोमाको घरमा। अनि अब हाम्रो हुँदैछ कार्यक्रम, टिका लाउने कार्यक्रम यहाँनिर।
अगाडिबाटै हुन्छ, गर्नु पर्दैन।
एउटा टेप हुनु भनेको ट्याक्क सबै कलर मिलेको ट्याक्क तिहारमा त्यो केटीहरूको लामो टिका हुन्छ नि त्यस्तो क्या, त्यतिको होइन सोनिया? हो।
What's up everyone, welcome back to the next video. आज भनेको चाहिँ अनि हाम्रो नेपालीहरूको खतरा ठुलो महान चाड तिहार, तिहारको पनि आज चाहिँ भाइटिका। अनि त्यही हो गाइस, आज चाहिँ अनि हामी चाहिँ रेडी भइसक्यौँ। मेरो फुल गेटअप भनेको चाहिँ यस्तो छ। अनि जानलाई ठिक्दैछौँ बहिनीकोमा, अब जान लागेको। सायद पनि अब लगभग सुरु भइसक्यो, सायद पनि हुनु 11:30को सायद छ भन्दैछ गाइस। बाँकी भनेको तलै गएर भेट हुन्छ हाम्रो। अहिलेलाई चाहिँ भिडियो हेर्दै गर्नु होला। हामी अहिले आएको छौँ यहाँनिर मेरो काकीको घरमा। आन्टी हुनुहुन्छ, काकीको दिदी हुनुहुन्छ यहाँनिर।
यही उयो नै गर्ने भनेर क्या हुन्छ होला क्या।
लिप्नु नै पर्छ त्यहाँ पनि त।
कहाँ यहाँ पनि ल भने त्यत्रो दुःख दिनु पर्दैन, ल अलिअलि गरिदिउँ न, भइहाल्यो नि, चल्छ।
अलिअलि गरेर हुन्छ त हुन्छ हुन्छ।
ए लु आउनु है तपाईँ चाहिँ यहाँ फेरि
ए यहाँ खोइ त भइसकेको, कहाँ यहीँ
फुल चाहिएको मैले यहाँ उभिनु लु, यसरी होइन, अँ यहीँ उभिनु।
सबै त्यसो
घाममा चाहिँ डर तात्ने खतरा देखेँ यहाँबाट।
देखियो।
खोइ त म उता जान्छु ल, एउटा लुगा
भयो अब खोइ पूजा गर्नुपर्छ सोनिया, उयो गरेर फुलहरू फुलले छर्किनुपर्छ।
पानी लाउनु पर्छ।
पुज्नु।
यसरी नै भाउजू फेरि
अब त्यो घुम्नु पर्दैन, अब टाउकोमा लाउनु, माथि हौ शिरमा अलिक यस्तो
कोही पर्छ
त्यसरी
अर्को बेला अलिक भुलेर आउनु। ल ल हिँड्नुहोस् हिँड्नुहोस्।
ओखर फुटाएर चाहिँ लाने हो कि
क्या।
होइन ओखर फुटाएको हेर्नु हुँदैन त।
अँ हो त,
उता उता भित्र
हामीलाई व्यवस्थित तरिकाले हातमा जोडेर लाग्ने हौ, ठेल्छ म त, जोडेर लान्छ नि, हिँड्नु हिँड्नु।
मेरो बहिनी एकदमै राम्री छ, बहिनीले के भन्नु, धेरै फुर्की त नहाल्न, फुर्किनु पनि पर्दैन।
त्यो धेरै राम्रो पनि छैन है लु। म राम्रो पनि छुइनँ भने आएको छु नि, फेरि फुर्किँदिनँ पनि। ए यसरी होइन त,
म ल फुल निकाल्दै तपाईँले हात निकालेपछि
भयो है भाउजू, लु जाउँ अब लग्नु त।
लग्नु पुज्नु परेन।
ए
ए बिर्सी हालिदिरहेछु क्या, फेरि बिर्सी हालिदिरहेछु क्या यो।
अब बिर्सिन्छु त अनि अब।
अगाडिबाटै हुन्छ, गर्नु पर्दैन।
ल ल भयो नि त अब त।
ल यहीँ फुटाउँछिस्? ल कतिको फुटाउँदो रहेछ एकैतालमा, भित्र पनि छ नि त यसको।
हेर्नु हो
म मेरो पालोको पो नहेरेको त, तेरो पालोको त भइहाल्यो नि, किन नहेर्नु, अब त भइहाल्यो नि हेर्नु।
ए
अब हाम्रो पूजा छेक्ने पुज्ने कार्यक्रम भइसक्यो, अब हुन्छ भित्र पुज्ने कार्यक्रम, यहाँनिर घुम्ने कार्यक्रम भइसक्यो।
ल जाउँ है अब बाहिर चाहिँ
ल हिँड भित्र अब। ल
भ्लग खिच्ने वान
अब त किल्लर आइहाल्यो नि। आमामामा
ल ल ल, के हालिदियो बोतलमा।
केटोले काम गर्छ नि।
यत्रो बर्तनमा पानी
पानी खाने भाइ तिमी? ल खाऊ खाऊ, मौज गर मौज गर। ल पुजै तेरो माइतीलाई मजाले पुज।
स्याउ यहाँ छोडेको रहेछ अनि आयो।
अन्तिमसम्मको माइती त उही हो।
हाम्रो कति ए फेरि माइती उग्र छ क्या, माइती उग्र छ, थाम्न सकिँदैन माइतीलाई।
स्याउ दिनु न यो माइतीलाई, यहाँ सुताएर खुवाउँ। यहाँ ल्याउनु ल्याउनु स्याउ, स्याउ ल्याउनु ल्याउनु।
नरुवाऊ न, नरुवाऊ।
ए लुगा सबै
अब
कुममा
तिहार लाग्नु एक महिना अगाडिदेखि नै यसलाई मैले ल हेर्न सुरु
अनि माथि
थाहा भयो नि अब त मलाई थाहा हुँदैछ है, फेरि
गरेँ।
एक महिना अगाडिदेखि नै सिकिराख्नु पर्ने हुन्छ तैँले।
प्र्याक्टिस गरिराख्नु पऱ्यो हौ कसलाई गरी।
ल छोरो पनि गर अब, त्यसो गर,
फुल त टन्नै लाइन त हुन्छ होला नि।
लगाइदे लगाइदे। अब
भाइले त टिका दसैँमा टिका लगाएको देखेर ड्याङ के ड्याङ टिका लगाइदिन्छ मान्छेलाई।
टाउकोबाट पनि हाल्दै।
बाउ छोरा।
लु कहिले चार लु यति भयो कि अझ पनि गर्ने हो
पछि ताल्ने नि छ, पुज्नु न अलिअलि
असोरा त पूजाको थाहा छैन मलाई चाहिँ।
पुज्छ नि त।
न्यु डिजाइन।
त्यही सिम चामलमै यो फुलमै मिक्स गर्छौँ क्या।
ओए यो पनि लगाइदिए कि टिका पनि लगाइदिस् कि के हो?
त्यो टिका कहाँ लगाइदिनु आँटेको त नि?
थापिहाल्नु त तैँले के भएको? मम्मी यो त पुगेर कि क्या कस्तो भयो त?
यो चाहिँ
होइन हौ, पानी अलिअलि हाल्ने।
पानी कि चिसै हाल्नु
त एउटा तौली लिएन भनेको बहिनी पुस्नु परेन।
त्यही माथि यसलाई उनीहरूलाई त्यही हालिदिउँ क्या।
फेरि एक घन्टा लाग्यो।
मेट्न हुँदैन।
एउटा टेप हुनु भनेको ट्याक्क सबै कलर मिलेको ट्याक्क टाल्यो। तिहारमा केटीहरूको लामो टिका हुन्छ नि त्यस्तो क्या, त्यतिको होइन त नि। हो
ल हौ के भयो हौ यस्तो यो भएन यो
त्यति चाहिँ पुखामा हालेको हौ।
उँभो चाहिँ नमिला नि, नाकको मात्रै पुस्दैन भइगयो नि।
त्यो उमेर देखिँदैन नि त नि
ए उँभो त कतिवटा लाउनु पर्छ अहिले के को टेन्सन।
त्यो माला साँच्ची मम्मी। ए माला खोइ कपडा गर्मी भयो यसलाई त त्यो कुन त्यो उयो
माला चाहिँ खतरा बोटैसँग उनेको रहेछ है। ल माला चाहिँ साह्रै राम्रो हुने
कसले उनेको त हौ? अनि मैले उनेको, मैले आफै पो उनेको त भयो।
र त माला चाहिँ साह्रै राम्रो हुने
यत्तिको माला लगाएपछि त फेरि कडक भइहाल्नु, अरू कुनै कुरा
होइन। सानो थुङ्गा फुलवालालाई पनि ठुलो बनाएर उनी कि के हो?
खै त फेरि अनि त उयो त होइन रहेछ।
यस्तो उ गरेर हुने होइन नि त, यसरी फुल च्यातेर तान लगाएर हुने।
होइन यो कसले उनेको काकी यो माला चाहिँ?
ए तान लगाएर उनीको पो रहेछ त। ए यो त डेन्जर माला हो नि फेरि
होइन माला यो एकदमै खतरा लाग्यो ल मालाको चाहिँ यो।
त्यही मात्रैको ठिक्क हुन्छ यिनीहरू।
भाइजू नमस्कार है।
7वटा कलर लाउनु पर्छ बुनु आज त।
भनेको होइन, पुऱ्याइदिनुहोस् के हो सातवटा
काकीले लगाइदिनु
फुलसुल लगाइसकेको नि मैले सर्किसकेँ।
कोही त है यो अब तँलाई पनि थाहा छैन।
सर्किसकेछ हौ फुलसुल सबै सर्की।
ए
यो बिर्सिहाल्दो रहेछ यसको एकैछिनमा जाँदो रहेछ नि।
ल यो भयो नि,
सक्दियो होला फेरि मैले।
स्याउ रोटी खुवाउनु पर्ने, रोटी खुवाइदिएन?
ए रोटी खुवाउनुपर्छ।
रोटी खुवाइदिए, स्याउ खुवाउनु पर्छ।
मलाई चाहिँ अन्डा खुवाइदिए फेरि।
ओ my God, अन्डै लिएर आइन रहेछ। तर म एकछिन लिएर आउँछु ल अन्डा।
कस्तो रहेछ
खानु न,
झुक्काउँदिने आफै झुक्किनु मात्र नखाइकन हात तानिदिनु त्यहाँ राखेन भने
झुक्काउँदैछु त, झुक्काएको हो क्या। लु लु आउँदै खानु खानु लु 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 आउँदा भयो है।
भयो।
मलाई चाहिँ फेरि झुक्काउनु पर्छ नि फेरि एकैचोटिमा खायो भने त तेरो बेइज्जत हुन्छ नि फेरि, म त खाइदिन्छु त।
हो लु है अब
लो सोनिया स्टार्ट गर। निधारमा लगाएर सप्तरङ्गी टिका। खोइ काकी त्यही होइन गीत गाउने भनेको।
लुगामा लाएर त सेतो तागोमा
अब पालो आइसकेछ हाम्रो सानो केटोको। ल टिकी टिकी ट्यास ट्यास।
सानो केटोको होइन, सानो भाइको भन्नु।
सानो भाइको हाम्रो प्यारो छोरो ह्यान्डसमको।
एउटा मात्रै लगाइदिनु
ल एउटा ट्याप्पै टालिदिइहाल्छ भइहाल्छ नि।
एउटा टाल्दैन हौ।
ल लाजा ओ यस।
उम्लालाई लगाइदिएन ट्याप्प बनाएर बिचमा खप्पै बनाएर उम्लाले आइन्द्रो नसुते आइन्द्रो नसुते अर्को माथिल्लोमा लगाइदियो।
बुनु, यो उता लगेर यो ढोका उयो ठ्याङ खोल्नु ल।
लु भयो होला हौ, मान्दै त मान्दैन।
ल टिकी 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 आइन्द्रो नसुते आइन्द्रो नसुते आइन्द्रो नसुते।
लु नमान्ने अरे अनि
ल
आइन र साइन अब
कति मजाले लाग्छ ट्याप पुरै जान्दिनस्। अब हिरो आयो है, हिरो आयो है काकी, हिरो आयो है, टिपिहाल्छ है फेरि।
कुरा ढोक्नु अनि यहाँ भ्लग देखाउनु परेन,
पैसा चाहिँ लुकाएर दिनु पर्यो है।
भ्लगमा देखेको छ यहाँ गाइजहरू। एकचोटि फेरि ढोग्नु यस्तो गर्छ क्या, ढोग्नु ढोग्नु हो यत्तिको हुनुपर्छ है। अनि फेरि
उल्टो भयो, पहिला सुरुमा हातमा, त्यसपछि कुममा,
ए हातमा दुइटा कुममा टाउकोमा थाहा छैन।
अनि टाउकोमा।
सुरुमा चाहिँ सिधै
सोनियाले तेल बढै
लु भयो।
हाल्नु पर्ने होला नि त होला।
लगाइदिन्छ हो आमामा।
पोहोर पनि मैले उनेको माला कस्तो दामी
टिप्स सिकाइदिएको त सोनियाले
सानीमाले के पनि
परालको
परारको साल चाहिँ राम्रो थियो, फुल पनि राम्रो थियो।
तैँले
किनिदिन्थ्यो भएको, मैले आफै गरेको एउटा उनेको थिएन थिएँ। अनि
सिकाइ पनि दिनु भएन।
सुनियालाई हुँदै माला लगाइदिनु न।
ढुङ्गा भन्दा यस्तो उनेको राम्रो रहेछ क्या।
हो यसलाई उमेशले माला पनि लगाइदिनु भएन छ।
ए अँ मैले टिका लगाइदिएँ, तिमीले माला लगाइदिएको भए भइहाल्छ त नि।
काम छैन। लु यहाँ ढोग्नु
ढोक्नु त ढोकिहाल्छ।
लु हो भाइले ढोग्न आइज।
भाइले त डर दियो त। ल नमस्ते गरिदेऊ।
ढोग्नु हुँदैन अरे होस्। अब भाइ 5 वर्ष अहिले 1 वर्ष त पुग्दैछ है।
ए मागिहाल पैसा त के। ल देऊ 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 दिदीलाई देऊ। ओ पैसा दिएपछि नमस्कार गर्छ क्या, टिका दसैँमा टिका लाउनु त यो थाहा पाएको छ क्या यसले।
हो
दसैँमा अरूले पैसा दिन्छन् कि अनि नमस्ते गर्ने बानी भएको छ।
खै पैसा लगिछ अब
लु
त्यो दिदीलाई दे।
होस् न होस्।
ल ल यसलाई पनि खुवाइदेऊ खुवाइदेऊ।
अँ मलाई त
एक दाना अन्डा खुवाइदिइहाल होला यसले साह्रै।
अन्डा खुवाइदिइहाल्नु न, अन्डा।
झुक्किन पनि यो त साह्रै भोकाएको रहेछ त्यो। ल सोनिया, जस रमाइलो भयो ल यसपालाको तिहार। काकी पनि आउनुभयो, खुसी लाग्यो है।
एकदम रमाइलो भयो गाइज। अब हाम्रो खाना रेडी भइसकेको छ ल। अब हामी खाना खाने बेला भएको छौँ। यहाँनिर ब्रोइलरको मासु रहेछ, खतरा खालको छ है। एकदम मलाई लाग्दैछ एकदम टेस्टी नै होला जस्तो लाग्दैछ। अनि म चाहिँ पुरै अब मालासाला भेटेर रेडी भइसक्यो। हाम्रो टिका सिका लाउने कार्यक्रम भइसक्यो। अब हामी माथि जान लाग्दैछौँ। यहाँ खाना खान्छौँ अनि थोरै तिनो फोटोहरू खिच्नु पर्नेछ। त्यस पछाडि हामी लाग्छौँ माथि। अनि हाम्रो हुन्छ माथि कार्यक्रम। अनि मेरो बहिनी छ यहाँनिर एकदम अब राम्री।
फेरि तारिफ गरिदिएको भनिहाल्नुहुन्छ होला
यसले लगाइदिएको छ टिका सिका। हामीले यहाँबाट यसपालि टिका यहीँबाट लगायौँ फर्स्टमा अनि जे होस् एकदम यसपालि एकदम ह्याप्पी खालको तिहार हुँदैछ।
है।
पोहोर चाहिँ हामीले टिका लगाउनु भएको थिएन। त्यही हो गाइज। अब यहाँ खाना खान्छौँ अनि यसको यो सँगै एक दुईवटा फोटो खिच्ने अनि त्यसपछि हामी लाग्दैछौँ ल।
ल ल
ल ठिक छ, बधाई छ। अहिले जाँदैछौँ गाइज हामी फोटो खिच्नलाई। यहाँनिर टिका घाँटी खतरा छ अनि हल्का एक दुईवटा फोटो खिच्थ्यौँ भनेर क्या खिच्दैछौँ। हामीले यहाँ त सिरियल खेलेको नि है सोल्टी। ल आऊ फेरि यता त लुगा सुगा सुकाइदिएको रहेछ, के फोटो खिच्नु यार। ओइ छिटो आइज। अहिले फेरि हामी चलिदिन्छौँ नि, फेरि फोटो खिचेको खिचै होला। गाइज अहिले हामी यहाँ फोटो खिच्ने ठाउँमा आइसकेको छौँ। अब हाम्रो यहाँ हुँदैछ फोटो सेसन। अनि यहाँनिर अब फोटो खिचेर हामी निक्लिन्छौँ घर। निक्लेपछि माथि हुन्छ हाम्रो बेबल रमाइलो। अहिले आउँदैछ सोनिया स्पेसल फोटो। के
अहिले त रमाइलो भएको छैन।
अहिले भनेको बाबालाई रमाइलो हुँदैछ, सोनियासँग हुँदैछ अहिले हाम्रो रमाइलो भनेको, हाम्रो प्यारो बहिनीसँग हुँदैछ हाम्रो रमाइलो भनेको। अब हामी फोटो खिच्छौँ यहाँनिर। के भन्दैछौँ भने अब यसले लाग्यो, यसले ल्याइदिएको भेषबाट फोटो खिच्नु पर्ने अवस्था छ।
यो भाइ लगाइदिउँ
ल। अहिले एकछिन स्टप गरेर हामी यहाँनिर यो भिडियो गर्छौँ। त्यो गाई चाहिँ
खै टिका
यहाँ देखा है गाई। अहिले चाहिँ हामी यहाँ आइसकेको छौँ ठुलीदीको घरमा, जमुनाको घरमा, गोमाको घरमा। अनि अब हाम्रो हुँदैछ कार्यक्रम टिका लाउने कार्यक्रम।
भाइलाई नि हालिदिनु ल।
आउनु।
हाल्नु।
कपालले अडियाइहाल्दो रहेछ।
स्टप गर्ने यो बिग्रिएछ त।
हामी कता बस्नु?
यतै आउनु न।
बस न बस। यो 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 गोरुले मलाई आज गर्दैछ, आइज न। होइन छोरी, मैले तँलाई टिका लगाउने भन्दा तैँले मलाई पैसा दिनुपर्छ।
भएन।
अलिक निकै लाउनुपर्छ। ए
कस्तो अडिएन त भन।
कन्ता सोल्टिने विचार गर्न लाग्दैन अलिक।
अडी चाहिँ अडिएन त रातो के भयो?
अनि ट्याप्प ढेप नि त।
ऊ ट्याप्पै ढेप्दा पनि खोइ त। ओइ ठुली त टिका के भयो?
ओइ ठुली टिका के भयो?
टिका अडिएन हौ।
टिका अडिएन?
भएन है।
चेलीले दिएको आशिष चाहिँ आगम चाहिँ फलोस्, यो चाहिँ धान चामल
त्यसरी राखिराख्नु है।
के साह्रो यो नानी चाहिँ आत्तिएको त?
मम्मीलाई पनि
ल है, के समस्या?
यस्तो पो त, यस्तो पो त, आम्मामामामा यस्तो पो हुनु पर्यो त। भिडियो देखाउनु है ल।
गमाइ तर हाँस त एकचोटि। तिम्रो मुस्कानै दामी छ क्या।
टिका लाउने भनेको लगाइदिनु नि त।
पैसा कति छ अरे यो सोध्न हौ।
चुरमुर्ने हौ भन।
गोरो धेरै राम्रो भयो भने पनि
खै हौ सेतो, खै सेतो।
तपाईँको आम कति कस्तो कति साह्रो
यो
माला त खतरा भएको छ।
हाम्रो भान्जालाई हेर्नु त्यहाँ।
यसलाई पनि देखाउनु न, त्यहाँ मात्रै हेरेर हुन्छ त।
भान्जाको कपाल कसले काटिदिएको थियो हेर्नु।
तपाईँले काटेको कपाल हो?
त्यो त मेरो कला हो नि सोल्टी।
पुरै रिसैले हान्दै जस्तै हानिदिनु भएछ।
सोल्टी यार कैँचीले नि यत्तिको
सेतो त्यसले लगाइदिनु।
कैँचीले हो।
होइन, यो कैँचीले नि तपाईँको कला चाहिँ माने।
दिदीले उहाँ। म पनि लगाइदिन्छु।
म सानो छु सोल्टी।
मिसिनले हानेर हान्नुभएको छ अनि
त्यही माथि क्रिम लगाएपछि टल्केको हेर्नु।
त्यही भएर पो केटालाई मैले नचिने रहेछु, अन्त चिने नि त राम्रो। अघिसम्म त चिनेकै थिइनँ।
गोमाला, ए गोमाला रे, यो भान्जालाई त मैले यस्तो बनाएको छु नि।
माइजूलाई छुटाउनु हुँदैन है सोल्टी।
ए सासु आमा यसरी हाई गर्नु त।
ए मलाई चाहिँ नछुटाउनु है।
यत्तिको ठिक छ, यत्तिको चाहिँ ठिक छ, यत्तिको चाहिँ ठिक छ।
राम्रो भयो। अब अर्को टिका के? खोलेर दिए त माइजूलाई।
हाम्रो भ्लगमा चाहिँ यहाँनिर नछुटाउनु।
छुटाइदिएको छैन हजुरको भ्लगमा।
म त नखाने चिसो।
अहिले चाहिँ यहाँ सकिसक्यो अनि अब हामी फेरि अब अर्को घरमा जाँदैछौँ। बवाल रमाइलो छ आज, बमलाको लाइफ टिका होइन।